नमस्ते, म यहाँहरूलाई चाहिँ सुन कागतीको बगैँचा देखाउन चाहन्छु र यो 7 बिघा क्षेत्रफलमा फैलिएको 7 हेक्टर जमिनमा फैलिएको सुन कागतीको बगैँचा यो गुलरिया नगरपालिकामा रहेको छ। यो चाहिँ समाबेशी कृषि फर्मले यहाँनिर चाहिँ अहिले 7 हेक्टर जमिनमा चाहिँ सुन कागती लगाएको छ। सुन कागती अहिले फल फल्ने अवस्थामा सुरु भइसकेका छन् बोटहरू र यसै विषयमा एउटा सानो भिडियो बनाएर चाहिँ यहाँहरूलाई देखाउन चाहन्छु। नमस्ते, म एकराज ओली, मधुबन कृषि शाखाको प्रमुख र यहाँहरूलाई यो सुन कागती को बगैँचामा के कस्तो कागती फलिरहेको छ र यो कति वर्ष भयो लगाएको, यी कुराहरू चाहिँ म यहाँलाई थोरै जानकारी दिन चाहन्छु। र धेरैजसो किसान दाजुभाइ दिदीबहिनीहरूले यो कागती खेती गर्दाखेरि थुप्रै ठाउँमा सफलता पनि मिलेको छ र असफलता पनि मिलेको छ। र त यहाँनिर चाहिँ यो समाबेशी कृषि फर्म प्रणालीले चाहिँ यो 7 हेक्टर जमिनमा चाहिँ सुन कागती लगाएको छ, सुन कागती 2, र अहिले यो कागती यहाँ फलिरहेको छ यो गुलरिया नगरपालिकामा। र यो लगाएको अहिले चौथो वर्षमा कागतीले मजाले फल चाहिँ दिइरहेको छ र कोही बोटहरूमा प्रशस्त मात्रामा फलेको छ भने कुनै बोटहरूमा चाहिँ फल फल्ने तयारीमा छ। र यसमा चाहिँ एकदमै सिस्टमले लगाइएको छ। यो लाइनदेखि लाइन, बोटदेखि बोटको दूरी एउटा डिस्टेन्स मिलाएर चाहिँ यहाँ चाहिँ लगाइएको छ। र यसमा थोपा सिँचाइ प्रणाली साथसाथै मल्चिङको व्यवस्था पनि गरिएको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो मल्चिङ अभ्यास यहाँनिर चाहिँ छ। र हेर्नुहोस्, कागती अहिले लटरम्मै फलिरहेको छ। यो सुन कागती 2 जातको कागती हो र बाक्लो बोक्रा गरेको बास्नादार लेमन यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ। र कागती चाहिँ मा अन्तर्बाली पनि लगाइएको थियो योभन्दा पहिला, र अन्तर्बाली अहिले कागती ठुलो भइसकेपछि हटाइएको छ। यसमा अन्तर्बालीको रूपमा तरबुजा लगाइएको थियो, त्यसै गरी चाहिँ तरकारीहरू, प्याज, लसुन, विभिन्न खालको चाहिँ सिजन अनुसारको बालीहरू चाहिँ यहाँ लगाइन्थ्यो। र अहिले चाहिँ कागतीको बुट्टा ठुलो भइसकेपछि अहिले अन्तर्बाली चाहिँ हटाइएको छ। र फर्मले यहाँ चाहिँ दक्षिणतिर 22 बिघामा अहिले पाडापाडी पालनको काम पनि सुरु भइसकेको छ र त्यो पनि अहिले हामी देखाउनेछौँ यहाँहरूलाई। र यहाँनिर चाहिँ कागती अहिले लटरम्म फलिरहेको छ र कागती अबको 1-2 वर्षमा एकदमै धेरै फल्ने सङ्केत चाहिँ यहाँ देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ कागतीको बगैँचा र अत्यन्त राम्रो सुन्दर छ बगैँचा। बोटहरू पनि स्वस्थ छन् र कागती अब फल्ने तयारीमा भर्खरै अब पहिलो वर्ष यहाँ चाहिँ फल सुरु भएको छ सुन कागती। ल हेर्नुहोस्, सुन कागतीको फल यहाँनिर चाहिँ एकदम मजाले फलिरहेको छ र बुट्टाहरू एकदम स्वस्थ बुट्टाहरू चाहिँ रहेका छन्। ल हेर्नुहोस्, कागतीको फलाइ, यो सुन कागतीको फलाइ यो तराईमा लटरमै फलिरहेको छ। यो अहिले 4 वर्षको बुट्टा यस्तो तरिकाले फलिरहेको छ कि मजाले यहाँ चाहिँ झुलिरहेको छ। र यसै तरिकाले कागती फल्ने हो भने यो 7.5 हेक्टरबाट धेरै उत्पादन हुन्छ र यो उत्पादनलाई बजारीकरण गर्नका लागि विभिन्न रणनीतिहरू चाहिँ अपनाएर फर्म अगाडि बढिरहेको यहाँ पाएका छौँ। र यहाँको चाहिँ प्रोप्राइटरसँग हामी कुराकानी गर्दा ब्लक ब्लकमा यता चाहिँ डिभाइड गरिएको छ र यतातिरको अर्को ब्लक यो पछि लगाएको हो र यी सबमा चाहिँ अहिले कागतीहरू एकदम स्वस्थ तन्दुरुस्त राम्रो देखिन्छ। 7.5 हेक्टर जमिन भनेको थोरै होइन कागतीको लागि, यहाँ धेरै जमिनमा लगाइएको छ र अब यसको व्यावसायिक उत्पादन यहाँ सुरु हुनेवाला छ। यो चाहिँ यतातिर फर्ममा आउने बाटो हो, देख्न सक्नुहुन्छ यो फर्ममा आउने बाटो। यो बलौटी जमिनमा चाहिँ यसरी कागती लगाएर यहाँ चाहिँ व्यावसायिक खेतीको सुरुवात गरिएको छ कागतीको।
सुरेश पन्त हुनुहुन्छ यसको चाहिँ प्रोप्राइटर।